आज म तपाईहरुलाई अहिलेको चाहिँ वर्तमान चाहिँ संसारको परिस्थिति कसरी गइरहेको छ यिनी कुराहरू गर्छु। अब तपाईहरुले कतिपय कुराहरू सुनि पनि राख्नु भएको छ, तपाईहरुलाई आफैलाई पनि प्राय थाहा छ। अब अहिले मात्रै होइन, जब चाहिँ समाजमा मानिसहरूको चाहिँ सम्पत्तिमाथिको चाहिँ एउटा चेतना भयो, सम्पत्ति चाहिँ चाहिन्छ भन्ने जुन चेतना भयो, त्यो बेलादेखि नै मानिसहरूको बिचमा चाहिँ लडाइँहरू, झगडाहरू, सङ्घर्षहरू हुँदै आएको देखिन्छन् हामीले, त्यही देख्छौँ हामीले। हेर्नुहोस्, अब तपाईँले इतिहासमा महाभारतमा पढ्दा के देख्नुहुन्छ भने त्यहाँ चाहिँ कौरव पाण्डवको चाहिँ लडाइँ भएको देख्नुहुन्छ। अब त्यो कति सत्य हो, कति निराधार हो, त्यो इतिहासमा कति आधारित छ सत्यमा, त्यो आफ्नो ठाउँमा छ। तर पनि ती युद्धहरू त मानव जातिको बिचमा भइरहन्थे। अब त्यति बेलाका युद्ध त चाहिँ साना ठुला युद्धहरू मानव मानिसका बिचमा हुन्थे। अब अहिले पनि के छ भने संसारमा अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ। अस्ति पनि मैले संसदमा चाहिँ सम्बोधन गर्दा भने अघोषित रूपमा पहिलो विश्वयुद्ध भयो 1914 देखि तपाईँ चाहिँ 18 सम्म घोषित रूपमा भयो। संसारका चाहिँ ठुला ठुला चाहिँ शक्तिशाली देशहरू दुईटा कितामा बाँडिए। हेर्नुहोस्, त्यो किन बाँडिए भने कमजोर देशका चाहिँ प्राकृतिक साधन स्रोतलाई आफ्नो कब्जामा पार्नको लागि अब पुँजीवादको नियम त तपाईँहरूले बुझ्नुभयो। पुँजीवादको चाहिँ पुँजीको चाहिँ मुख्य नियम के हो भन्दाखेरि चाहिँ जसरी हुन्छ चाहिँ नाफा कमाउने। पुँजीवादको सबभन्दा डरलाग्दो पक्ष के हो भने उसको प्राणै नाफा हो। कसैका चाहिँ कसैसँग मित लाउन पर्यो भने पनि त्यो मित लाउँदा त्योसित कति नाफा हुन्छ, कसैका छोरासित कसैकी छोरी आफ्नो छोरी बिहा गर्न पर्यो भने नि कति फाइदा हुन्छ, नाफा हुन्छ। हेर्नुहोस्, त्यस कारणले पुँजीवादको सबभन्दा डरलाग्दो पक्ष के हो भने अब पिछडिएको सामन्ती त्यो समाजलाई त्यसका चाहिँ केही सकारात्मक पक्ष छन्, तर उसको डरलाग्दो पक्ष के हो भन्दाखेरि चाहिँ उसको लागि नाफा उसको प्राणै हो। त्यो नाफाको लागि नै आज चाहिँ संसार चाहिँ दुई ध्रुवमा बाँडिएको छ। हेर्नुहोस्, तपाईँले अहिले देख्नुहुन्छ चाहिँ युक्रेन र चाहिँ अब रुसको बिचको युद्ध। वास्तवमा रुस र युक्रेन बिचको युद्ध भन्दा त्यो चाहिँ अमेरिका र रुसको बिचको युद्ध हो। अहिले त खुलेआम आयो, युक्रेनलाई अमेरिकाले किन मद्दत गरेछ? किन मद्दत गरेछ भने युक्रेनमा चाहिँ धेरै चाहिँ अब खनिज पदार्थहरू रहेछ, त्यहाँ धेरै खनिज पदार्थ रहेछ। त्यो खनिज पदार्थलाई चाहिँ उनीहरूले चाहिँ अमेरिकाले कब्जा गर्नुको लागि त्यो युक्रेनलाई उसले चाहिँ अब आर्थिक सहयोग, हाल हतियारको सहयोग दिएर तपाईँ चाहिँ अहिलेसम्म युक्रेन धुलो पिठो परेको छ। त्यति मात्रै होइन, त्यो युक्रेनको सेनामा गएर भर्ती भएर, रसियन सेनामा गएर भर्ती भएर त्यो लड्दाखेरि चाहिँ पैसा पाइन्छ भने तपाईँ चाहिँ 50-60 जना बढी त नेपाली जो मरे रसियन चाहिँ सेनामा गएर भर्ना भएर हेर्नु, युक्रेनका सेना पनि गएर भर्ना भयो नेपालीहरू। हेर्नु त, एकातिर त चाहिँ त्यो चाहिँ युक्रेन र जुन चाहिँ रुस र अमेरिकाको जुन युद्ध छ त्यहाँ अब अमेरिकाले के गरेछ भने त्यो आफ्ना पङ्क्तिका कतिपय पुँजीवादी देशहरूलाई आफ्नो चाहिँ पङ्क्तिमा ल्याएको छ र चाहिँ रुसका विरुद्धमा चाहिँ लडाइराखेको छ। अब रुसलाई फेरि के छ भन्दा अरू साम्राज्यवाद अरू कतिपय देशहरूले समर्थन गरिरहेछन्। त्यसो हुनाले पछिल्ला दिनमा अमेरिकामा जुन चुनाव भयो राष्ट्रपतिको चुनावको बेलामा अहिलेको वर्तमान राष्ट्रपति ट्रम्पले मैले अमेरिकामा राष्ट्रपतिको चुनाव जितेँ भने 24 घन्टामा चाहिँ युक्रेन र चाहिँ हैन रुसको यो युद्ध जुन छ यो मैले समाधान गरिदिन्छु भन्यो। अब हाम्रो मसाल पनि आएको छैन, अहिले तपाईँहरूले पढ्नुभयो। उसले त्यसो भन्यो, त्यसो भनेपछि त बाइडेन पनि थियो त्यहाँ राष्ट्रपति पहिला। अब त्यहाँ चुनिसकेपछि चाहिँ लगत्तै चाहिँ पदभार ग्रहण गर्न पाइँदैन, धेरै समय लाग्छ। बाइडेनले के गर्यो भने अब चाहिँ ट्रम्पले जित्यो भने अब यो चाहिँ युद्ध विराम गराउने अथवा युद्ध चाहिँ स्लो गर्ने, त्यसलाई चाहिँ सम्झौता गरेर चाहिँ युद्ध हुन सक्दैन। युद्ध हुन सकेन भने अमेरिकाले जुन हतियार बेचेर अब उसलाई के तपाईँ चाहिँ उसलाई युक्रेनलाई जेलेन्स्कीलाई चाहिँ हतियार बेचेर जुन प्रशस्त आम्दानी चाहिँ कमाइरहेछ, यसमा घाटा पर्छ भनेर उसले के गर्यो भने त्यो ट्रम्पले जितेर आएपछि पनि त्यहाँ अब सम्झौता गर्नलाई गाह्रो पर्ने किसिमले लामो दूरीका चाहिँ हतियारहरू बेच्यो। हेर्नुहोस्, हतियार दियो युक्रेनलाई, ताकि चाहिँ युक्रेन चाहिँ रुससितको युद्धमा चाहिँ पछाडि हट्न नसकोस्। त्यस कारणले यो युद्ध चाहिँ संसारमा जति पनि युद्ध हुन्छन्, अब युद्ध हुनै हुन्न भन्ने कुरा पनि भएन। मूल कुरा के हो भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूले, विशेष गरेर चाहिँ साम्राज्यवादीहरूले कमजोर राष्ट्रका जुन प्राकृतिक साधन स्रोतहरू हुन्छन् नि, त्यो साधन स्रोत हात पार्न र अनि त्यो दुई थरी लड्नेहरूलाई चाहिँ आफ्ना चाहिँ ठुला ठुला हतियारहरू उत्पादन भएको छ। ती हतियारहरू त्यसै चाहिँ भण्डारमा कुहाएर राखेर त त्यसबाट काम हुन्न। त्यो हतियार निर्माण गर्न चाहिँ करोडौँ रुपियाँ चाहिँ खर्च भएको हुन्छ। त्यसकारण ती हतियार चाहिँ अब बेच्नको लागि पुँजीवादीहरूले तपाईँको चाहिँ त्यो युद्ध अनिवार्य हुन्छ, नभई हुन्न। अहिलेको संसारमा सबभन्दा चर्चामा आइरहेको के हो भन्दा चाहिँ नि रुस र तपाईँको चाहिँ नि अब अमेरिकाको बिचमा जुन सङ्घर्ष भएको छ, मुद्दा हो युक्रेनसँगको रुसको युद्ध। त्यसका पछाडि तपाईँले के बुझ्नुहोस् भने स्वयं युक्रेन तपाईँको रुसको राज्य, रुसको अभिन्न अङ्ग थियो। हेर्नुहोस्, जब लेनिनले तपाईँको चाहिँ अक्टोबर क्रान्ति गरे चाहिँ रसियामा, त्यो क्रान्ति गर्ने बेलामा चाहिँ लेनिनले के भन्यो भने अहिले यहाँको चाहिँ यो साम्राज्यवादी यो जारलाई हामीले यसलाई सत्ताबाट हटाऊँ, ती जो जो चाहिँ रुसका चाहिँ अब उपनिवेश भएर बसेका चाहिँ राज्यहरू थिए त्यहाँ, पोल्यान्डदेखि लिएर युक्रेनदेखि लिएर कैयौँ राज्यहरू थिए, ती राज्यलाई के भनेका थिए भन्दाखेरि ठिक छ, अहिले यो रुसको चाहिँ यो जुन साम्राज्यवादी चाहिँ यसको नीति छ जारको, यसलाई चाहिँ हामीले ढलाम होइन। अब तपाईँहरूलाई चाहिँ यसलाई ढलाएपछि तपाईँहरू रुससित बस्न पनि सक्नुहुन्छ सँगै, त्यो सङ्घीयता हो त्यहीँनिर आएको होला। हेर्नुहोस्, अब ठुलो चाहिँ शत्रु जुन छ, जुन चाहिँ जारको साम्राज्यवादी नीतिले जुन जुन देशहरू तपाईँको चाहिँ नि लुटिएका थिए, ठगिएका थिए, थिचोमिचो भएको थिए, लेनिनले दिएको नारा के हो भने यो तपाईँहरूलाई यो हाम्रो देशको साम्राज्यवादी चाहिँ जारले हामीमाथि चाहिँ अब त्यो तपाईँहरूमाथि स्वयं चाहिँ रसियाका जनतामाथि पनि लुट मचाएछ, अत्याचार गरेछ, तपाईँहरूमा पनि एउटा उपनिवेश कायम गरेर तपाईँहरूको प्राकृतिक साधन स्रोत लुटेको छ, त्यहाँ सत्तामा चाहिँ दमन गरिरहेछ। हामी सबै भएर यसलाई हटाऊँ। तपाईँहरू चाहिँ रसियन, यही रसियनको चाहिँ सङ्घीय राज्यको रूपमा चाहिँ बस्नुहुन्छ भने बस्नुहोला, तपाईँहरूलाई स्वतन्त्रता छ। यदि बस्नुहुन्न भने तपाईँहरू अलग पनि हुनुहोला आवश्यक परे।
तपाईँहरूको इच्छाको कुरा भनेर त्यो लेनिनको त्यो कुरा सुनिसकेपछि कतिपय चाहिँ रुसका उपनिवेश भएका तपाईँ चाहिँ ती देशहरू पनि त्यो समाजवादी क्रान्ति अथवा चाहिँ जारका विरुद्धमा उनीहरू चाहिँ सामेल भए र अक्टोबर क्रान्ति चाहिँ सफल भयो। 1900 कतिमा, 17मा होइन, अक्टोबर क्रान्ति चाहिँ सफल भयो। अक्टोबर क्रान्ति सफल भएपछि पनि लगत्तै चाहिँ रसियन चाहिँ रसियामा त्यो समाजवादी क्याम्पमा उनीहरू सबै बसेनन्। उनीहरूले विचार गरे, यो भर्खर आएको चाहिँ यो रसियन समाजवादी चाहिँ देश कस्तो हुन्छ, यसको आर्थिक नीति कस्तो हुन्छ, यसको सामाजिक नीति कस्तो हुन्छ, यी सबै कुरा हेर्नुपर्छ। अहिले भर्खरै हामी सबै सामेल हुनुहुन्न भनेर उनीहरू एक कालले स्वतन्त्र जस्तै बसे। तर समाजवादी प्रणाली चाहिँ रुसमा आइसकेपछि के भयो भने चाहिँ रुसमा उत्पाद विकास भएर गयो। अब पहिले जारकै पालामा पनि चाहिँ कतिपय चाहिँ उद्योग धन्दा कल कारखाना विकास भएको थियो, तर समाजवादी व्यवस्था आइसकेपछि तपाईँ चाहिँ रुसमा दिन दुई गुणा रात चौगुनाको हिसाबले चाहिँ प्रगति भएर गयो। त्यो प्रगति भएको देखेर त्यो चाहिँ रुसको समाजवादी देशलाई चाहिँ खतम पार्नको लागि अब संसारका तपाईँ चाहिँ नि कैयौँ साम्राज्यवादी देशहरू चाहिँ एक ढिक्क भए, यो रसियन चाहिँ समाजवादलाई सिद्ध्याउनु पर्छ भनेर। त्यो स्थितिमा पहिले धुकचुक भएर तपाईँ चाहिँ त्यहाँ रुसको सङ्घीय प्रणाली मिसिएकाहरू वास्तवमा रुसको अभिन्न अङ्ग जस्तै भएर चाहिँ बसे त्यहाँ। हेर्नुहोस्, उनीहरूले चाहिँ अब यहीँ चाहिँ यो रसियन समाजवादी राज्य सत्तामा यहीँ हामी सामेल भएर गए मात्रै हाम्रो अस्तित्व नि बच्छ, हाम्रो देशको विकास पनि हुन्छ, त्यस कारणले यहाँबाट अलग हुनु हुन्न भन्ने कुरा उनीहरू सामेल भए। यता अमेरिकाले के गर्यो भने पुँजीवादी देशलाई चाहिँ नाटो भन्छ, त्यो पुँजीवादी देशका चाहिँ कतिपय देशहरूलाई तपाईँ चाहिँ सङ्गठित गर्यो उसले। किन सङ्गठित गर्यो भने रुसको समाजवादी व्यवस्था भत्काउनको लागि। हेर्नुहोस्, अमेरिकाले चाहिँ कतिपय युरोपका देशहरू, कतिपय चाहिँ एसियाका देशहरूलाई पनि नाटो भनेर नर्थ एटलान्टिक सन्धि भन्छ। अब त्यसको विरुद्धमा चाहिँ रसियाले के गर्यो भन्दाखेरि चाहिँ बार्सा सन्धि गर्यो। बार्सा सन्धि गर्ने भनेको चाहिँ साम्राज्यवादी अमेरिकी साम्राज्य नाटोको विरुद्धमा हामीले पनि चाहिँ सैनिक शक्ति चाहिँ कायम गर्नुपर्छ, हामी पनि गठबन्धन भएर बस्नुपर्छ भनेर उनीहरूले पनि बार्सा सन्धि गरेर त्यो नाटोको विरुद्धमा उनीहरूले पनि एउटा गठबन्धन त गरे। हेर्नुहोस्, अब पछि के भयो भने अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो पुँजीवाद चाहिँ कति चाहिँ एउटा खतरनाक छ। माओले एकचोटि भन्नुभएको छ कतै, कार्यनीतिक रूपले हेर्दाखेरि चाहिँ पुँजीवाद चाहिँ एकदम डरलाग्दो छ, यो शक्तिशाली छ, तर रणनीतिक रूपले हेर्दा यो कागजी बाघ हो भन्नुभएको छ माओले एक ठाउँ। त्यो किन भन्नुभएको छ भनेर भन्दाखेरि अब त्यसका जुन दुर्बल पक्षहरू छन्, आखिरी उसको नियत भनेको त तपाईँ चाहिँ बहुसङ्ख्यक जनतामाथि, बहुसङ्ख्यक कमजोर राष्ट्रमाथि उसले त शोषण गर्ने हो, उसले त लुटपाट गर्ने हो। त्यस हुनाले जनताले त्यो चाहिँ पुँजीवादी साम्राज्यवादी तपाईँ चाहिँ शोषणलाई सधैँ चाहिँ सहेर त बस्दैन। त्यस कारणले तत्कालको रूपमा यो साँच्चीकै चाहिँ यो डरलाग्दो शक्तिशाली नै छ पुँजीवाद, शक्तिशाली छ तत्कालको हिसाबले, कार्यनीतिक हिसाबले। दीर्घकालीन हिसाबले चाहिँ मानव जातिले यसलाई चाहिँ ध्वस्त पार्छ। ध्वस्त नपारे चाहिँ या त मानव जाति नै ध्वस्त हुन्छ, पृथ्वी नै ध्वस्त हुन्छ, या त मानव जातिले चाहिँ यो साम्राज्यवादलाई चाहिँ ध्वस्त पार्नुपर्छ। रणनैतिक रूपले यो कागजी बाघ हो साम्राज्यवाद। कार्यनीतिक रूपले त उसँग चाहिँ कैयौँ हाल हतियार छ, कैयौँ सेना छ, कैयौँ पैसा छ, कैयौँ सम्पत्ति छ। त्यस कारणले समाजवादलाई यसले चाहिँ घेरा हाल्छ, यसलाई कमजोर गर्छ। तपाईँ हाम्रो आफ्नै जीवनमा पनि विचार गरौँ न, पुँजीवाद कति बलियो रहेछ। लेनिनले स्टालिनले बनाएको चाहिँ रसियन कम्युनिस्ट पार्टी पुँजीवादी पार्टीमा परिणत भयो होला, हेर्नु त। अब हामी चाहिँ मैले आफैले चाहिँ रुसमा भएको चाहिँ समाजवादी चाहिँ गतिविधि, समाजवादी प्रगति, समाजवादी त्यहाँ चाहिँ त्यो रुसमा समाजवाद भएको हुनाले पूर्वी युरोपका कैयौँ देशहरूमा समाजवादमा गए ल। हेर्नुहोस् त। अब अहिले हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै त्यति धेरै मजदुरहरू, त्यति धेरै किसानहरू, त्यति धेरै चाहिँ अब मान्छेहरूले चाहिँ स्वीकार गरेको व्यवस्थालाई पुँजीवादले त चाहिँ के गर्यो भने रसियन कम्युनिस्ट पार्टी नै पुँजीवादी पार्टीमा परिणत भयो होला। हेर्नुहोस्, पुँजीवादी पार्टीमा परिणत भएर पहिलेको जुन साम्राज्यवादी चरित्र थियो, रसियन साम्राज्यवाद जुन थियो, त्यही ठाउँमा पुग्यो ल। हेर्नुहोस्, हामीले फलानु मान्छे बिग्रियो, फलानु पार्टी बिग्रियो, फलानु ठाउँ बिग्रियो भन्छ नि, त्यो पुँजीवादले के गराउनु रहेछ? अब रुसमा चाहिँ पुँजीवादले चाहिँ हाबी गरे, रसियन कम्युनिस्ट पार्टी तपाईँको चाहिँ नि उसले आफूलाई समाजवादी भन्यो। उसले नारा के लियो ख्रुश्चेभले भनेर भन्दाखेरि चाहिँ 1956मा हो गरे होइन, महाधिवेशन, 20औँ महाधिवेशन भयो। उसले के चाहिँ सिद्धान्त लियो त्यहाँ भनेर भन्दाखेरि तपाईँको चाहिँ यी हाल हतियार उत्पादन गर्नु, अब चाहिँ सशस्त्र युद्ध गरिरहनु, लडाइँ गर्नु समाजवादको लागि, साम्यवादको लागि, यो सब वाइघात कुरा हो। सत्य कुरा त के हो भने जनतालाई राजनीति दिने, जनतालाई सम्झाउने, जनतालाई आफ्नो पक्षमा ल्याउने र तपाईँ चाहिँ संसदमा भोट हाल्ने, संसदमा बहुमत ल्याएर सरकार बनाएर समाजवाद साम्यवाद ल्याउने हो नि भनेर तपाईँ चाहिँ रसियन कम्युनिस्ट पार्टी एउटा त्यत्रो लेनिन स्टालिनले निर्माण गरेको पार्टी, हेर्नुहोस्, ख्रुश्चेभको नेतृत्वमा, जुन ख्रुश्चेभ लेनिन स्टालिनको पार्टीको केन्द्रीय समितिमा थियो होला, 8औं नम्बरमा थियो। अब उसले त म चाहिँ त्यत्रो बोल्सेभिक पार्टी, लेनिनवादी पार्टीलाई, त्यो पार्टीलाई चाहिँ पुँजीवादी पार्टीमा परिणत गरिदियो। पुँजीवादी पार्टीमा परिणत भएन, त्यो पार्टी साम्राज्यवादी पार्टीमा परिणत भयो होला। हेर्नुहोस्, अब त्यसो भएपछि यो अन्त्य सुरुदेखि नै त्यहाँभित्र त म चाहिँ पार्टीभित्र त्यस खालको घुसपैठ थियो कि चाहिँ त्यो चाहिँ समाजवादी पार्टीलाई साम्यवादी बाटोमा जान भन्दा त म चाहिँ पुँजीवादी बाटोमा चाहिँ गए तिनीहरू। हेर्नुहोस्, अब गइसकेपछि जुन चाहिँ समाजवादी चाहिँ एउटा प्रगति, समाजवादी विकास, समाजवादी कारणले चाहिँ रुस संसारको एकदम शक्तिशाली भएको थियो। अब त्यो पार्टी पुँजीवादी पार्टीमा परिणत भइसकेपछि के भयो भने ती जुन त्यो चाहिँ रुसमा स्वेच्छाले सामेल भएका देशहरू थिए नि त, तिनी निस्के फटाफट ल हेर्नुहोस्, रुसबाट निस्के, 15वटा देश निस्के ल हेर्नुहोस् त, यो आश्चर्य घटना। 15वटा कि 16वटा ल निस्के ल हेर्नुहोस्। समाजवादी क्याम्प रसियन जो जुन चाहिँ सङ्घीय राज्यको रूपमा त्यहाँ बसेका थिए नि, साम्राज्यवादीहरूले के गरे भनेर भन्दाखेरि समाजवाद भनेको, साम्यवाद भनेको त यो त एकदम गलत प्रणाली हो, यतातिर झुन्डिएर बस्नु हुन्न, पुँजीवाद नै चाहिँ सबभन्दा राम्रो प्रणाली हो भनेर अब ती चाहिँ रुसमा सामेल भएका र त्यत्रो शक्तिशाली भएको रुस के भयो? पुँजीवादी प्रणाली, पुँजीवादी मात्रै प्रणाली होइन, पुँजीवादको तपाईँ चाहिँ अधिकतम रूप त साम्राज्यवाद हो। हेर्नु, साम्राज्यवादी अवस्थामा पुगिसकेपछि पुँजीवादको त्यहाँभन्दा अगाडि जाने बाटो हुन्न। हेर्नु, लेनिनले भन्नुभएको छ नि, पुँजीवाद साम्राज्यवादको अन्तिम अवस्था, पुँजीवाद के साम्राज्यवाद पुँजीवादको अन्तिम अवस्था उहाँ किताबै छ। हेर्नुहोस्, आजकल त म चाहिँ पढ्ने चलन हराएको छ, हेर्नुहोस्, समस्या छ, हेर्नुहोस् है। त्यस कारणले पुँजीवादको विकास हुँदै हुँदै गएर साम्राज्यवादमा पुगेपछि या त ऊ चाहिँ धराशयी हुन्छ, उसलाई मानव जातिले सिद्ध्याउनु पर्छ साम्राज्यवादलाई, या त साम्राज्यवादले पृथ्वी खरानी हुन्छ र मानव जाति फेरि ढुङ्गे युगमा जान्छ। हेर्नुहोस्, अब यही छ जीवन। अहिलेको लडाइँ पनि त्यही हो। अहिलेको विश्वको तपाईँको चाहिँ नि सबभन्दा समस्या के हो भन्दाखेरि अमेरिका र रुसको बिचको जुन सङ्घर्ष छ, अब युरोपका कतिपय देशहरू तपाईँ चाहिँ नाटोमा सदस्यहरू छन् नि, त्यो नाटोका चाहिँ ती सदस्य राष्ट्रहरू पनि तपाईँको चाहिँ त्यो उसलाई यो जेरुसलेम यो के अरे युक्रेनलाई पनि त्यही नाटोमा मिसाउनु पर्छ। तिमी चाहिँ नाटोको सदस्य भएनौ भने तिमीलाई रुसले खान्छ भनेर अमेरिकनहरूले चाहिँ त्यही कुरा उचालिदिए। हो रहेछ के अरे भनेर तपाईँको चाहिँ के भयो, अब यो जेलेन्स्की समेत युद्धमा चाहिँ फस्यो। हेर्नुहोस्, अब अमेरिकाले त किन चाहिँ तिमी चाहिँ नाटोको चाहिँ सामना गर्नको लागि अब तिमी त्यो चाहिँ रुसको सामना गर्नको लागि तिमी नाटोमा बस्नुपर्छ भनेर भनेको थियो, नाटोमा सामेल गर्ने हो भनेर न उसलाई त्यो देखाएको लोभ लालचा भइदियो। कुरा त के भन्दाखेरि त अहिले त ट्रम्पले त भनिहाल्यो उसलाई नाटोमा सामेल गर्ने भन्दा त प्रधान कुरा त युक्रेनमा धेरै त म चाहिँ ऊ रहेछन् खनिज पदार्थहरू, त्यो खनिज पदार्थ त म चाहिँ हात लाउनको लागि त त्यत्रो गरेर अमेरिकाले उचालेर चाहिँ अब युक्रेनका त्यतिका मान्छे मरे, त्यत्रो ध्वस्त भयो राष्ट्र। अहिले त ट्रम्पले चाहिँ त तानाशाही होस्, त चुनावमा जितेर राष्ट्रपति हुनु परेन, जबरजस्ती तैँले युद्ध गर्ने रसाही त तेरो के तागत छ भने त्यहाँ झगडा गरेको देखिहाल्नु तपाईँहरूले हेर्नुहोस् त। अब उचालेर सिंहासनमा खसालेर भयो भने जस्तो त्यही अमेरिकाले उचाल्यो। हेर्नुहोस् है, अमेरिकाले चाहिँ रसियनका विरुद्ध चाहिँ लड्नुपर्छ, यिनीहरूसँग सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर अब त्यही अमेरिकाले रुसका विरुद्ध चाहिँ युक्रेनलाई उचाल्यो। कति चाहिँ हजारौँ मान्छे त्यहाँ मान्छे मरे युक्रेनका जनताहरू। आखिर भयो के भन्दाखेरि तपाईँको चाहिँ नि अमेरिकाले दुईटा उद्देश्यद्वारा चाहिँ उनीहरूलाई समर्थन गरेर चाहिँ युक्रेनलाई भन्ने कुरा बुझ्यो। एउटा साम्राज्यवादीहरूले ठुलो ठुलो हतियारको चाहिँ उत्पादन गरेका हुन्छन्। हेर्नु, त्यो लडाइँ गराउन सकिएन संसारमा भने ती हतियारहरूको औचित्य हुन्न। एउटा हतियार बेच्ने ती लड्ने पक्षलाई पहिलो विश्वयुद्धमा पनि त्यही हो नि त। अमेरिकाले कति बेच्यो हतियार जर्मनीलाई भन्नुहोस् त, अरू अरू देशलाई कति बेच्यो, लास्ट लास्टमा मात्रै ऊ आफूमाथि जापानले तपाईँको चाहिँ नि हमला गरेर त्यहाँ नागासाकी र उमा चाहिँ हतियार त्यहाँ एटम बम हान्यो त्यहाँ नागासाकी र हिरोसिमा जापानमाथि लगाएर, त्यसपछि युद्ध सकियो। अब एकातिर यो रुस र युक्रेनको युद्ध अहिले चर्चा छ, अहिले संसारमा मानव जातिको जीवन मरण चाहिँ भइरहेछ। तर ट्रम्पले चाहिँ के उद्देश्यबाट चाहिँ उसलाई युक्रेनलाई उचालेको रहेछ, हतियार दिएको रहेछ भन्ने कुरा ट्रम्प राष्ट्रपति भएपछि रुससँग भन्यो अब शान्ति वार्ता गर्नुपर्छ, तर युक्रेनमा भएको खनिज पदार्थ हामीलाई चाहिन्छ। ल हेर्नुहोस्, साफ एउटा कुरा त्यो भयो। अर्को तपाईँले अहिले सुनिराखेको थाहा पाइराखेको कुरा के हो भने चाहिँ प्यालेस्टाइन र इजरायलको बिचको युद्ध हेर्नुहोस्, यो पनि आजबाट होइन। हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा तपाईँको चाहिँ नि हिटलरले के नारा दिएको थियो जर्मनमा भन्नुहुन्छ भने अरू संसारका मानिसहरू सबै चाहिँ काम नलाग्ने हुन्, यो जर्मन जाति मात्रै सर्वश्रेष्ठ जाति हो संसारमा, यसैले चाहिँ संसारभरि चाहिँ शासन गर्न रजगज गर्न पाउनुपर्छ, अरू सब चाहिँ यिनी गलत हुन् भनेर त्यस्तो चोटिलो नारा दिँदाखेरि जर्मनका जनताले हामी त तपाईँको चाहिँ संसारमा सबभन्दा चाहिँ श्रेष्ठ जाति पो रहेछ, जर्मन जातिले त संसारका अरू असभ्य अरू ती देशहरूलाई चाहिँ शासन गर्न पो यहाँ चाहिँ अब सृष्टि भएर रहेछ जर्मनको, अहिलेसम्म त हामीले त्यस्तो शासक नपाएर पो हामी पछाडि परेका छौँ भनेर जर्मनका जनताहरू उफ्रिरहे, उफ्रेन। ट्रम्पले पनि दिएको नारा के हो भन्नुहोस् त, अमेरिकाको ट्रम्पले पनि दिएको नारा के हो भन्दाखेरि अमेरिका फर्स्ट, अमेरिकाले यो संसारमा रजगज गर्न पाउनुपर्छ, संसारमा शासन गर्न पाउनुपर्छ भन्ने जस्तो तपाईँको चाहिँ दोस्रो विश्वयुद्धमा हिटलर पनि जनतालाई भोट हाल्न लाएर उसको राष्ट्रिय नेसनल पार्टी के थियो, राष्ट्रवादी पार्टी हो ऊ। जर्मनका जनताले भोट हालेर झन्डै 2/3 चाहिँ सिट ल्याएर ऊ जर्मनमा चाहिँ त्यहाँ हर्ताकर्ता भएको हेर्नुहोस्। त्यो जर्मनका भएका र अन्त्य पनि उसले चाहिँ प्रभाव भएका ठाउँका कैयौँ यहुदीहरूलाई चाहिँ उसले मार्यो हेर्नुहोस्, मार्यो। र अमेरिकाले के गर्यो भन्नुहुन्छ भने त्यो बचे खुचेका संसारभरि छरिएर रहेका तपाईँ चाहिँ बाँचेका यहुदीहरूलाई इजरायलमा ल्याएर हेर्नुहोस्। इजरायल त तपाईँको चाहिँ पछि नाम राखेको इजरायल, पहिले त त्यो तपाईँको चाहिँ नि प्यालेस्टाइनी राज्य हो इजरायल त। एउटा राज्यमाथि त्यसरी चाहिँ आक्रमण गरेर त्यहाँका हजारौँ लाखौँ मान्छेलाई मारेर अर्को जातिका मान्छेहरू ल्याएर त्यहाँ रजाइ गर्ने भनेपछि साम्राज्यवादीहरूले कत्रो आँट गर्नु रहेछ, कत्रो अपराध गर्नु रहेछ। ल हेर्नुहोस्, अहिले 72 वर्षदेखि प्यालेस्टाइनी जनताको हो नि इजरायल। त्यो इजरायली जनतालाई त्यहाँ लखेटेर मारेर खेदेर दुनियाँभरि छरिएर रहेका यहुदीहरूलाई त्यहाँ चाहिँ इजरायल राज्य बनाएर त्यहाँ चाहिँ अमेरिकाको काम हो त्यो, अमेरिका र त संसारका पुँजीपतिहरूको काम। अब अहिले पनि के देख्नुहुन्छ भने युद्ध त चलिरहेको छ 72 वर्षदेखि, आफ्नो गुमेको तपाईँको चाहिँ नि मातृभूमि फिर्ता गर्नको लागि तपाईँ चाहिँ प्यालेस्टाइनीहरूले 72 वर्षदेखि लडिरहेका छन्। उनीहरूको अब त्यो लखेट्दै लखेट्दै लगेर गाजापट्टि सानो तपाईँ चाहिँ नि राज्य छ त्यहाँ, उनीहरू त्यहीँ बसेका छन्। अब पोहोर चाहिँ कार्तिक गए कार्तिकमा हो, पोहोर अक्टोबर 7 मा हमासले के गर्यो भने, हमास पनि त्यो प्यालेस्टाइनभित्रको एउटा पार्टी हो, अलि उग्र गतिविधि गर्ने पार्टी। अब विरोध त भइरहेको थियो संसारभरि, जताततै चाहिँ माएर खाएर जे गरेर भए पनि उनीहरूले आफ्नो मातृभूमि चाहिँ आफ्नो मातृभूमिलाई फेरि चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउन त्यहाँ बस्नलाई तपाईँ चाहिँ उसले चाहिँ प्यालेस्टाइनीहरूले चाहिँ लडिरहेका थिए। भइदिएको कुरा के भयो भने पोहोर अक्टोबर 7 मा हमासले त्यहाँ अपरथर इजरायलमा हमला गर्यो। हेर्नुहोस्, हमला गरेर चाहिँ 1000-1200 त्यहाँ चाहिँ इजरायलीहरू मरे। कस्तो बेला हमला गर्यो हमासले भने त्यहाँ चाहिँ हमासको हमला हुन्छ भन्ने इजरायलका चाहिँ शासकलाई पनि इजरायली सर्वसाधारण जनतालाई पनि थाहै भएन। अप्पर झट चाहिँ के गरिदियो उसले, आक्रमण गरेर चाहिँ 1000-1200 चाहिँ इजरायली निर्दोष मान्छेहरू हेर्नुहोस्। त्यो चाहिँ हमासले गरेको त्यस खालको चाहिँ अब निर्दोष मान्छेहरू माथि गरेको हमलाको हाम्रो पार्टीले पोहोरै वक्तव्य निकालेको छ। यो निर्दोष जनताहरू जसलाई चाहिँ अब मतलबै छैन, अब ती जनतामाथि चाहिँ जुन हमासले चाहिँ हत्या गर्यो, आक्रमण गर्यो, अब त्यति न्यु पाएपछि अमेरिकाले बोकेको इजरायललाई, इजरायलले तपाईँको चाहिँ अहिलेसम्म चान्चुन 50,000 प्यालेस्टाइनी जनता मरिरहे। ल हेर्नुहोस्, त्यो चाहिँ पोहोर जुन हमासले 7 अक्टोबरमा प्यालेस्टाइन त्यहाँ चाहिँ इजरायलमाथि हमला गर्यो, त्यसपछि अब चाहिँ अमेरिकालाई पनि चाहिँ हतियार बेच्न परिहाल्यो। अनि इजरायल त तपाईँको चाहिँ अमेरिकाको कठपुतली हो, अमेरिकाको जे आदेश आउँछ अमेरिकालाई जसरी चाहिँ उनीहरूले अब अमेरिकाले जे अराउँछ, अमेरिकाले जे नीति दिन्छ, अमेरिकाले जे निर्देशन गर्छ त्यही गर्छ, उसले त्यही गर्दै आएको। ल भन्नुहोस्, एक वर्षमा 45 लगभग 45-46 हजार 50,000 लगभग तपाईँको के गरेका छन् भने प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। उनीहरूको यति बिचली छ कि चाहिँ संसारभरि माग्दै हिँडेका छन्, खाँदै हिँडेका छन्, रुवाबासी छ। हेर्नुहोस्, उनीहरूले चाहिँ हमला गरिरहेका छन्। त्यही पनि उनीहरूको आफ्नो मातृभूमि प्यालेस्टाइनलाई फर्काउने कुरामा इजरायली तपाईँको चाहिँ नि अमेरिकाले समर्थन गरेको इजरायलको विरुद्धमा उनी यति लामो समयसम्म चाहिँ लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। र अब त्यसो भएपछि अब यो के हुने हो? अब केही दिन पहिले सम्झौता भएको थियो, प्यालेस्टाइन र इजरायलको बिचमा सम्झौता भएको थियो।
त्यो सम्झौता भएर तपाईँको चाहिँ केही मान्छेहरूलाई दुईतिरै चाहिँ छोड्ने काम भएको थियो। अब अहिले के भयो भन्दाखेरि तपाईँको चाहिँ नि अब इजरायलले त्यो सम्झौता तोड्यो, फेरि अहिले पनि चाहिँ मान्छे चाहिँ मरिरहेका छन्। त्यसो हुनाले अहिले संसारमा एउटा त युक्रेन र अमेरिकाको बिचको लडाइँ भइरहेको छ, हजारौँ मान्छेहरू मरिरहेका छन्, बिचल्ली भइरहेछ। अर्कोतिर यो प्यालेस्टाइन र चाहिँ इजरायलको बिचमा लडाइँ छ। यो दुईतिरैको लडाइँमा तपाईँको चाहिँ त्यसको पछाडि अमेरिकी साम्राज्यवादै छ। अमेरिकी साम्राज्यवादले इजरायललाई किन उपयोग गरेछ भन्नुहुन्छ भने खाडी राष्ट्रहरू, यो अरबका जुन देशहरू छन् नि, ती देशको तपाईँको चाहिँ पेट्रोल डिजेल सबभन्दा दामी छ। त्यो पेट्रोल डिजेल त्यहाँ त्यो चाहिँ दामी भएको हुनाले साम्राज्यवादी देशहरूलाई सबभन्दा चाहिने पेट्रोल डिजेल। अरबका मुलुकहरूमा कतिपय ठाउँमा त तपाईँको चाहिँ नि निरङ्कुश राजतन्त्र छ, राजतन्त्रात्मक मुलुक छ। हेर्नुहोस्, अरबका देशहरूमा, अरबका देशहरूमध्ये पनि चाहिँ इरान शक्तिशाली छ, इरानसँग पनि आणविक अस्त्र छ। ल हेर्नुहोस्, अब त्यो अरबका मुलुकहरूमध्ये इरानले चाहिँ अमेरिकाको चाहिँ विरोध गरिरहेछ, अमेरिकासित लडिरहेछ इरान। हेर्नुहोस्, त्यसो हुनाले यदि चाहिँ विश्वयुद्धै हुने भयो, विश्वयुद्ध हुनको लागि तपाईँ चाहिँ नि इरानमाथि चाहिँ अमेरिकाले आक्रमण गर्न सक्छ। हेर्नुहोस्, अहिले ऊ किन डराइरहेको छ भन्दाखेरि इरानको पक्षमा रुस पनि छ, चीन पनि छ। ल हेर्नुहोस्, अब यी सबै जुन आणविक अस्त्र भएका चाहिँ मुलुकहरू छन्, अब यिनीहरूको बिचमा चाहिँ सङ्घर्ष छ। त्यसो हुनाले अरबका मुलुकका निरङ्कुश राजतन्त्रलाई पनि अमेरिकाले किन बचाइराखेको छ भन्दाखेरि त्यहाँको खनिज पदार्थ, खास गरेर डिजेल, पेट्रोल, ग्यास, त्यसका कारणले त्यहाँ तपाईँ चाहिँ अरबका देशमा हामीले पनि गएर त्यहाँ नोकरी पाउँछौँ नि। त्यहाँ कतारमा कति छ भन्नुहोस् त जनसङ्ख्या कतारको? 3 लाख छ। ल हेर्नुहोस्, विदेशीहरू 25 लाख छन्। हेर्नुहोस् त, 25 लाख विदेशीहरूलाई चाहिँ जागिर खुवाउन केले सकेको छ भन्दाखेरि त्यहाँ डिजेल छ, पेट्रोल छ, ग्यास छ। ल हेर्नु, अब म त्यहाँ गएर परारको चाहिँ एउटा राष्ट्रिय सम्मेलनमा गएको थिएँ कतार। कस्तो रहेछ भने त्यहाँ राजा रानी हिँड्ने छुट्टै बाटो, त्यहाँ अरू हिँड्न नपाइने। हेर्नुहोस् त, अब त्यो प्रकृतिले त्यस्तो ग्यास, पेट्रोल, डिजेल दिएर त्यति मात्रै होइन, साउदी अरबबाट त चाहिँ नि हावाले उल्याउँदो रहेछ बालु। त्यो बालु चाहिँ त्यहाँ थुप्रिएको थुपारेको बालु यस्तै घर जस्ता पहाड त बालु आएको हेर्नु, त्यो बालु सरकारको, अरूले छुन नपाइने। ल हेर्नु, जुन देशमा त्यत्रो डिजेल छ, पेट्रोल छ, होइन, ग्यास छ, धनी छ त्यो, अब त्यसलाई अझ थोरै भयो भनेर हावाले पनि चाहिँ सधैँ फिल्टर बालुलो ल्याइदिने त्यहाँ। त्यो बालुलो असाध्यै किम्मती। हेर्नु, त्यसो भएको हुनाले त्यो प्राकृतिक साधन स्रोत भएको हुनाले ठुलो सङ्ख्यामा त्यहाँका चाहिँ निरङ्कुश राजतन्त्र छन् ती देशहरूमा। त्यहाँ स्वयं अमेरिकाले समर्थन गरिरहेको छ उनीहरूलाई। अमेरिकाको विरुद्धमा चाहिँ मुख खोलेर चाहिँ लड्ने भने त त्यही तपाईँको चाहिँ इरान हो अहिले। अरू चाहिँ छपाछुप चाहिँ अमेरिकालाई चाहिँ त्यहाँको प्राकृतिक साधन स्रोतमा दाइहाल्न दिएका छन्। अब आफूलाई पनि चाहिँ प्रशस्त छ। पहिले त्यो ग्यासको, पेट्रोलको, त्यो तेलको चाहिँ त्यहाँको पत्ता नलागन्जेरी ती अरब मुलुकका मान्छेहरू त तपाईँको चाहिँ समुद्रका तिरा गएर माछा कताबाट आउँछ भन्ने, तिनी माछा खोज्ने खाने केही थाहै थिएन। हाम्रो मुलुकमा चाहिँ प्राकृतिक साधन स्रोत धेरै छ। हेर्नुहोस् यहाँ अहिले आजभोलि चाहिँ उमा के अरे दैलेखमा त्यहाँ चाहिँ चिनले पेट्रोलको चोक गरेर 4013 मिटर कति चाहिँ 3-4 हजार त्यो मिटर तल चाहिँ खाल्टो खनेपछि ग्यास छ भनेर भनिरहेको छ। हेर्नु त मै पनि त्यहाँ गएँ नि, लगातार बत्ती त बलिरहेको छ नि त्यहाँ त सुर्खेतको त्यो दैलेखको त्यो उमा म पनि पटक पटक गएर त्यहाँ हेरेँ।
हामी त गएर आयौँ।
यही काठमाडौँमा पानी झिक्दाखेरि चाहिँ अस्ति चाहिँ यहाँ चाहिँ ज्वाला आयो। ल हेर्नुहोस्, मै सानो सानो हुँदाखेरि घरमा चाहिँ हैँस्या, कोदालो, फाली यिनी फलामका हतियार बनाउने तपाईँ चाहिँ नि मेरै आमाले त्यहीँका चाहिँ मान्छेहरूले, किसानहरूले खनेको, त्यहीँबाट पुरानो चाहिँ औजारबाट निकालेको फलाम चाहिँ आमाले जोखेर ल्याएर जोखेको मैले देखेँ त। यत्रा यत्रा फलामका डल्ला, त्यो फलाम खन्ने, त्यो फलामलाई चाहिँ उ गर्ने, त्यसलाई गालेर दाउरा आगोमा गालेर जुन डल्ला बनाउने हो, त्यो चाहिँ दलितहरू चाहिँ तिनीहरूलाई चाहिँ हामीले आफरे भन्छौँ। त्यो जुन त्यो चाहिँ घाउ पोल्न नै, त्यो फलामको घाउ पोल्नलाई जुन काम गर्छन् उनीहरूले फलाम निकाल्नलाई, मेरै घरबाट नजिकै छ छिमेकमा लगेर। मैले देखेँ आमाहरूले चाहिँ त्यो फलाम चाहिँ जोखेर लिएर डल्ला यत्रा यत्रा डल्ला लिएर फाली, हैँस्या, कोदाला, बन्चरा बनाएको मैले देखेँ। त्यति मात्रै होइन, तपाईँ चाहिँ हाम्रै बागलुङतिरै त्यहीँका तपाईँको चाहिँ नि खानीबाट निकालेको तामाबाट बनाएका तपाईँको चाहिँ नि भाँडाकुँडा, ताउली, लोटा, अङ्खरा, विभिन्न खालका तामाका भाँडा अहिले पनि पुराना पुराना चाहिँ मान्छेहरू थकालीहरू घरमा त्यो पनि अहिले उनीहरूले सुरक्षित राखेका छन्। हेर्नुहोस् त, हामी चाहिँ फलाममाथि सुत्ने, हामी तामा ओछ्याएर सुत्ने। हामीले फलाम तामो कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनीबाट, विदेशबाट। हेर्नु त हाम्रो दुर्दशा, हामी कति पछाडि छ। अब जति पनि छ यहाँ, यदि यो के भयो भन्दाखेरि चाहिँ राणाकै पालामा पनि कतिपय तपाईँ चाहिँ नि अब ती गाउँका किसानहरूलाई तिरोको रूपमा तिमीहरूले चाहिँ धातु नै तिर्नुपर्छ भन्ने चलन थियो अरे। हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, फलामै तिर्नुपर्ने सरकारले। तामाको खानी चलाएको छ, हाम्रो सिसा खानी भन्ने छ, त्यहाँ खानी त कति छन् कति ती पुराना खने खानीहरू, जबकि अहिले त्यस्तो औजार पनि थिएन। उनीहरूले पुराना त्यो औजारबाट त्यो फलाम कसरी झिके, त्यो तामाहरू कति झिके। तामा खानी त मैले यहाँ 37 सालमा योमा के मनाङमा, मनाङ होइन मुस्ताङमा ऊ चाहिँ अमिकजी र म चाहिँ गइयो, त्यहाँ तामा खाने देख्यौँ, त्यो तामा खाने हेऱ्यौँ हामीले त्यहाँ। हेर्नुहोस्, ती सबै बन्द कसले गरिदिए भन्दाखेरि चाहिँ विदेशीहरूले गरे। यहाँका शासकहरू तयार भए कि यहाँ फलाम खानी चाहिँ, यहाँ फलाम खानी चल्यो भने, यहाँ तामा खानी चल्यो भने, यहाँ सिसा खानी चल्यो भने ती बहुराष्ट्रिय कम्पनीबाट त तपाईँले चाहिँ ती ल्याउनु त पाइएन, यहाँ त उनीहरूले त बेच्न पाएनन्। अरू त्यति पुराना कुरा तपाईँले छाड्नुहोस्। भर्खर म चाहिँ बागलुङ मेरो चाहिँ निर्वाचन क्षेत्रमा गएर आएँ, हजारौँ मुरी धान हुने खेत बाँझ छन्। म रुँदै फर्केँ, बाँझ छन् खेत। त्यहाँ पाती उम्रिएछ एक मान्छेको, कुरो उम्रिएछ, 10 हल 8 हल राखेर चाहिँ खोक लाउने ती खेत तपाईँ चाहिँ पुरै बाँझै छन्। हेर्नुहोस्, बारी बाँझै छ। यहाँ आएर पत्रिका पढ्छु तपाईँ चाहिँ यति हजारको यति लाखको चाहिँ खाद्यान्न आयो ल्यायो सरकारले भन्छ ल हेर्नुहोस् बाहिरबाट। भनेपछि त्यो देशको त यो अधोगति हो। यहाँका खेतबारी बाँझै, ती खेतबारीलाई कसरी चाहिँ त्यसलाई उब्जाउने, त्यसलाई कसरी चाहिँ अब हराभरा बनाउने, कसरी आत्मनिर्भर गर्ने, अब त्यो कुरा भएन। सरकार त के भन्दाखेरि चाहिँ ती बहुराष्ट्रिय कम्पनीहरूको सामान ल्याउँदाखेरि उनीहरूलाई भन्सार आउने अरे, भन्सारबाट आम्दानी हुने। हेर्नुहोस्, त्यस हुनाले तपाईँले राम्रोसँग बुझ्नुहोस् त यो देशको तस्बिर तपाईँले कस्तो देख्नुहुन्छ। हाम्रा खेतबारी पुरै बाँझा, अनि तपाईँको चाहिँ विदेशबाट दाल साउ जति हो खाद्य पदार्थ, अस्ति आयो नि एउटा खबर, 6000 कति चाहिँ क्विन्टल ऊ चाहिँ लसुन आयो यहाँ। लसुन आउने यतैबाट उत्तरतिरबाट हेर्नुहोस्। यहाँ तपाईँको चाहिँ नेपालको हरेक चाहिँ अब तराईमा, भित्री महेशमा, पहाडमा लसुन प्याज हुन्छ कि हुन्न? ल हेर्नुहोस्, यहाँ चाहिँ खेती गर्ने भन्ने त कुरै सकियो नि। तराईमा मेरो 3 कट्ठा ऐलान छ जग्गा, मेरो बाले नै दिएको अंश हो। त्यो चाहिँ व्यवहार भइरहेको छ। त्यसलाई तपाईँले चाहिँ ट्र्याक्टर ल्याएर लाउन पनि सक्नुहुन्न, त्यसलाई आफैले कमाउनु पनि सक्नुहुन्न। ल हेर्नुहोस्, त्यो आफ्नो खेतमा चाहिँ तपाईँले खेती गरेर त्यो उब्जाउनु भन्दा उता गोरखपुरबाट आउने चामल चाहिँ डबल सस्तो पर्छ। ल हेर्नुहोस्, त्यसो हुनाले तराईतिर बसेका साथीहरू त यहाँ आउनु भएको छ। अब त्यहाँ खेती गर्नु कुनै औचित्य छैन, खेतला पाइन्न, साधन पाइन्न। तपाईँले केही गरी उब्जाउनु भयो भने नि तपाईँको चाहिँ नि उतातिर बहुराष्ट्रिय कम्पनीबाट आउने सामानहरूको प्रतिस्पर्धा तपाईँ जानै सक्नु। अब यतातिर आएर लसुन आउँछ, त्यो लसुन पर्छ सस्तो। तपाईँले चाहिँ लसुन लाउने बेला तपाईँले बिउ पाउनुहुन्न, त्यसलाई मल पाउनुहुन्न, त्यसलाई सिँचाइ गर्ने चाहिँ व्यवस्था छैन। कति व्यवहार भएको छौँ हामी भन्नु, यो राष्ट्र कसरी व्यवहार भयो? हामीले राजनीति गर्नुपर्ने, हामीले सङ्घर्ष गर्नुपर्ने, हामीले लडाइँ गर्नुपर्ने, यस्तै गरेर जाने हो भने त राष्ट्रको अस्तित्वै सकिन्छ। ल अब यहाँ चाहिँ खुर्सानी पनि नहुने, यहाँ लसुन पनि नहुने, यहाँ लसुन प्याज पनि नहुने, सबै उतैबाट आउने भनेपछि देश के भयो भन्नुहोस् त। अब यति परनिर्भर भएपछि यसको अस्तित्व रहन्छ। अब केही दिन पहिले युएसएडबाट आउने चाहिँ अब सहयोग अमेरिकाले बन्द गर्यो भनेपछि यहाँका कैयौँ मान्छेहरू त्यसबाट पालिएका प्रवासी थियो। केही दिनलाई चाहिँ एमसिसी पनि बन्द गर्यो अमेरिकाले। म सदनमा बोल्दाखेरि भनेको थिएँ, युएसएडबाट आउने त्यो रकम त बन्द गर्यो अमेरिकाले, एमसिसी किन बन्द गरेन? माछा मिठा काँडातिर भनेको थिएँ मैले संसदमा, तपाईँहरूले हेर्नुभयो होला रेकर्ड। एमसिसी त फेरि दिने भयो त अमेरिकाले, थाहा पाउनुभयो तपाईँले? एमसिसी त उसले छोड दिने भयो। किन दिनुभयो भने एमसिसीका पछाडि त अहिले त तपाईँको चाहिँ नि अमेरिकालाई त तपाईँको चाहिँ सबभन्दा भालुको कन्सर्ट समस्या त तपाईँको चाहिँ चाइना भएको छ। हेर्नु, चिन अब चाहिँ अब समाजवादी देश रहेन। हेर्नु, चिन पनि तपाईँको चाहिँ पुँजीवादमा परिणत भयो। चिन पुँजीवादमा परिणत भयो भने नेपालका चाहिँ कुनै पनि कम्युनिस्ट नाम गरेका कसैले उच्चारण गर्दैन। चिन त समाजवादी देश हो भन्छ। रुस साम्राज्यवादी भइसक्यो, यहाँका कतिपय कम्युनिस्ट नाम गरेका पार्टीहरूले देश त साम्राज्यवादी रुस भए होइन, रुस त समाजवादी देश हो भनेर व्याख्या गरे सुरु सुरुमा। हेर्नुहोस्, हामी नै हो, हाम्रो पार्टीले भन्यो चाहिँ रुस समाजवादमा छैन, रुस चाहिँ साम्राज्यवादमा परिणत भयो पहिले घोषणा गरेकै हामीले। चिन चाहिँ समाजवादी देश छैन, चुन चाहिँ साम्राज्यवादी देश हो भनेर भन्ने ल यिनी सोध्नु त आफूलाई कम्युनिस्ट भन्ने भन्दैनन् यिनले। यिनले के भन्छन् भनेर भन्दाखेरि समाजवादी देश हो चिन, चिन समाजवादी देश हो पनि। अहिले चिन र चाहिँ अमेरिकाको चाहिँ यो जीवन मरणको युद्ध के हो भन्दाखेरि अमेरिकाले जुन संसारका बजार कब्जा गरिरहेको छ नि, चाइनाले चाहिँ भौतिक विकास आर्थिक विकास गरेपछि अमेरिकन बजारहरूमा चाहिँ चिनको सामान छ्यापछ्याप्ती भएपछि अमेरिकालाई चाहिँ समस्यै परेको छ। यति समस्या परेको छ कि अब पहिले पनि माओले चाहिँ नयाँ जनवादी क्रान्ति गर्दा पनि अमेरिकै हतियारहरू कोमिन्ताङलाई बोकेर चिनमा चाहिँ समाजवादी व्यवस्था साम्यवादी व्यवस्था ल्याउन नदिनलाई चिनले यति ठुलो लगानी गर्यो, च्याङ काई सेकलाई यति हाल हतियार दियो, यति बोक्यो। लास्टमा तपाईँ चाहिँ माओको नेतृत्वमा जब चिनिया जनताले तपाईँ चाहिँ जीवन मरणको सङ्घर्ष गरेर चाहिँ सबै प्रकारका साम्राज्यवादीहरूलाई, देशभित्रका सामन्तहरूलाई, त्यहाँका शोषकहरूलाई जब चिनिया कम्युनिस्ट पार्टी माओको नेतृत्वमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीले जीवन मरणको सङ्घर्ष गरेर त्यहाँबाट लखेट्यो। आखिरी त्यो चिनको चाहिँ गृहयुद्धमा पनि अमेरिकाले त म च्याङ काई सेकलाई बोक्यो, च्याङ काई सेकलाई हतियार दियो उसले। आखिरी नसकिने भयो चिनिया जनतालाई, माओको नेतृत्वमा चलेको चिनिया कम्युनिस्ट पार्टीलाई चाहिँ हराउन नसकिने भयो। नसकिने भए चाहिँ च्याङ काई सेकको एउटा चाहिँ अब टुकुडीलाई उसले फर्मोसामा चाहिँ लगेर राख्यो। त्यति बेला राखेर तपाईँ चाहिँ अहिले पनि तिब्बतमा दलाई लामालाई फेरि त्यहाँ चाहिँ त्यहाँको शासक बनाउनको लागि अमेरिका, भारत लगायतका साम्राज्यवादीहरूले लगातार तपाईँ चाहिँ तिब्बतलाई मुक्त गराउनको लागि, तिब्बतमा तपाईँ चाहिँ नि आफ्नो वर्चस्व कायम गर्नको लागि र चिनलाई कमजोर गराउनको लागि लगातार तपाईँ चाहिँ लागिराखेका छन्। अब दलाई लामा गएर चाहिँ त्यहाँ इन्डियामा बसेको त तपाईँलाई थाहा छ। त्यो दलाई लामाको पिरले होइन, 2031 सालमा त तपाईँको चाहिँ त्यो दलाई लामाका पछाडि आएका चाहिँ खम्बाहरू हाम्रो तपाईँको चाहिँ मुस्ताङमै बसे नि त। 3000मा बढी चाहिँ त्यहाँ खम्बाहरू थिए। ती खम्बाहरूको विरोध गरेको पर्चा छरेकै कारणले म चाहिँ चाँडैभन्दा चाँडै भाग्नु पर्यो। हेर्नु, त्यहाँ कथा बेग्लै छ, छुट्टै कुरा गरौँला। त्यसो भएको हुनाले अब अहिलेको लडाइँ भनेको तपाईँ चाहिँ रुस र अमेरिका, अमेरिका र चाहिँ चिन। अब अमेरिका पनि तपाईँ चाहिँ साम्राज्यवादी देशै हो, चिन पनि साम्राज्यवादमा चाहिँ परिणत भयो, रुस पनि साम्राज्यवादी त छँदैछ, भइरहेछ। अनि तपाईँ चाहिँ युरोपका कतिपय देशहरू साम्राज्यवादी भए। साम्राज्यवाद भनेको त तपाईँ चाहिँ नि पुँजीवादको प्रारम्भिकमा के हुन्छ भने सामान उत्पादन गर्ने हो, सामान उत्पादन गरेर बेच्ने हो। अब त्यो बेच्दाखेरि तपाईँ आफूले उत्पादन गरेका सामान आफ्नै देशमा बिक्री हुन्छ हुन्न चाहिँ त्यो त्यति थाहा हुन्न। जब त्यो ठुलो पैमानामा सामान उत्पादन भएपछि त आफ्नो मुलुकभित्र आफ्नै जनताले चाहिँ प्रयोग गरेर त त्यो काममा आउन सकिन्न। त्यसो हुनाले उनीहरूलाई अन्त जानुपर्छ आफ्नो सामान बेच्ने। यो त तपाईँहरूले पढ्दै आउनु भएको छ। जब अर्को बजारमा जानुपर्ने हुन्छ अनि अर्को बजार खोज्दै जानु पर्यो भने त्यो पुँजीवाद रहन्न, त्यो साम्राज्यवादमा परिणत हुन्छ। हेर्नु, चिनको समस्या पनि त्यही हो। चिनले तपाईँ चाहिँ अब नयाँ जनवादी क्रान्ति त गर्यो, साम्राज्यवादलाई त हटायो, समाजवादी व्यवस्था ल्यायो, तर जसरी चाहिँ रुस चाहिँ समाजवादबाट चाहिँ साम्राज्यवादमा परिणत भयो, चिन पनि चाहिँ साम्राज्यवादमा परिणत भयो। समस्या त्यसो हुनाले अहिले अमेरिकालाई सबभन्दा कपाल दुखेको के हो भन्दाखेरि चिनले उसले आफूले कब्जा गरेका संसारका चाहिँ बजारहरू चिनले कब्जा गर्दै गइराखेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब चिनको चाहिँ जुन एउटा चाहिँ प्रतिस्पर्धा छ नि, व्यापारिक प्रतिस्पर्धा, संसारका चाहिँ बजारहरू कब्जा गर्ने, संसारका देशहरू चाहिँ सामान लगेर चाहिँ गर्ने कब्जा छ, त्यसको लागि चाहिँ अमेरिकाको चाहिँ धेरै समस्या छ। अमेरिकालाई चाहिँ के चाहिएछ भनेर भन्दाखेरि चिनलाई जसरी भए पनि रोक्ने। चिनलाई रोक्नको लागि चाहिँ उसलाई नेपाल चाहिन्छ। नेपालका 14वटा जिल्ला तपाईँ चाहिँ चिनसँग जोडिएका छन्। नेपाल मात्रै भएर भएन, त्यो इन्डो पेसिफिक रणनीति भन्छौँ नि हामीले, त्यो भनेको के हो भन्दाखेरि चाहिँ हिन्द महासागर र प्रशान्त महासागरका देश बिचमा जुन यी देशहरू छन् ती देशहरूलाई सबै एकट्ठा गरेर चिनका विरुद्धमा चाहिँ लड्नको लागि चाहिँ अमेरिकाले त्यही उ गरिरहेछ। त्यही सम्झौताभित्र तपाईँ चाहिँ तिनीहरूलाई पारिरहेछ र नेपाल र तपाईँ चाहिँ भारत लगायत यतातिर श्रीलङ्का, पाकिस्तान लगायतका जो चिनसँग चाहिँ सीमा जोडिन्छन् नि देशहरू, अब ती देशहरूमा चाहिँ आफ्नो वर्चस्व जमाएर आफूले त्यहाँ प्रभाव पारेर ती देशहरूलाई उपयोग गरेर ती देशहरूलाई चिनका विरुद्धमा लडाएर, जस्तो इन्डोनेसिया, फिलिपिन्स, थाइल्यान्ड छन् नि, यो चाहिँ प्रशान्त र हिन्द महासागरका तीरमा भएका देशहरू, ती सबैलाई गठबन्धन गरेर सामेल गरेर चिनका विरुद्धमा चाहिँ लडाउने, अब लड्ने चाहिँ अमेरिकाको चाहिँ ठुलो योजना छ। त्यस अन्तर्गत हामीलाई पनि त्यो एमसिसी बिराएको त्यही हो। यहाँ चाहिँ यहाँका चाहिँ अमेरिकन दलालहरूले के भन्छन् भने एमसिसी ल्याएको त यहाँको बाटो मुक्त गर्न हो, एमसिसी ल्याएको त विद्युत प्रसारण लाइन मुक्त गर्न हो भनेर भनिरहेछन् नि। यदि त्यसो हो भने युएसएडबाट यत्रो दिएको चाहिँ त्यो पैसा किन बन्द गरे हेर्नुहोस् है। त्यस कारण त्यो युएसएड अन्तर्गत आएका चाहिँ रकम सङ्घीयतालाई समेत 5 अरब दिन्थ्यो अमेरिकाले सङ्घीयता यहाँ चलाउन लागू गर्न। ल हेर्नुहोस्, यहाँ सङ्घीयता उनले लागू गर्न खोजेको के हो भने जातीय प्रदेश बनाउनु हो। यहाँ नेपालीहरूलाई चाहिँ सुख शान्तिको लागि त होइन। त्यसो भएर चाहिँ अब अमेरिका पनि साम्राज्यवाद, रुस साम्राज्यवाद, भारत साम्राज्यवाद, हामी दुईटा साम्राज्यवादी मुलुकको बिचमा बसेका छौँ, भारत पनि चाइना पनि। तर हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि चीनको अनुपस्थितिमा अहिलेसम्म नेपालको अस्तित्व रहने थिएन। जुनसुकै कारणले भए पनि चीनको चाहिँ जुन उपस्थिति छ नि, हाम्रो छिमेकमा जुन चीन छ नि, त्यसका कारणले तपाईँ चाहिँ अमेरिका अहिलेसम्म हचिरहेको छ र भारत पनि हचिरहेको छ। हेर्नुहोस्, सिक्किम खाने उसले चाहिँ भारतले सिक्किम त खायो त। तपाईँहरूलाई त हामीले धेरैचोटि भनेका छौँ, हिमालको काखमा तिनवटा राजतन्त्रात्मक मुलुक, एउटा सिक्किम खाइहाल्यो, एउटा भुटान, भुटानमा चाहिँ उनीहरूकै चल्छ सबै कुरा त्यहाँ भुटानमा। हेर्नुहोस् है, अब नेपाल हो, नेपाल अहिलेसम्म स्वतन्त्र छ। त्यसो हुनाले अब चाहिँ अमेरिकालाई नेपाल चाहिँ नभई भए होइन। जसरी इन्डोनेसिया चाहिएछ, फिलिपिन्स चाहिएछ, बङ्गलादेश चाहिएछ, पाकिस्तान चाहिएछ, हेर्नुहोस् है, नेपाल किन चाहिएछ अमेरिकालाई भन्दाखेरि चाहिँ अमेरिकासँग लड्नुको लागि तपाईँ चाहिँ नि नेपाल चाहिएछ। चाइनासँग लड्नुको लागि चाहिँ उसलाई नेपाल भूमि चाहिएछ। त्यसो हुनाले अब हामी कति चाहिँ सतर्क हुनुपर्छ, हामी कति चाहिँ सक्रिय हुनुपर्छ, हामीले जनतालाई कसरी चाहिँ सङ्गठित र चेतनशील, यो कुरा अरू पार्टीले गर्छ नि गर्दैन नेपालमा। अहिले मैले तपाईँहरूसँग गरेको कुरा तपाईँ चाहिँ अरूले चाहिँ गर्छ नि गर्दैन, यहाँको गर्दैनन्। हेर्नुहोस्, किन गर्दैनन् भने उनीहरूबाट सहयोग लिनुपर्छ, उनीहरूबाट समर्थन पाउनुपर्छ, उनीहरूले गर्न सक्दैन। यो गाह्रो कुरा हो। तैपनि अहिले चाहिँ देश यस्तो चाहिँ ध्वस्त भइरहेछ, साधारण मान्छेले गर्छन् नि, सुन फल्छ यही माटो खेलायो भने के हो? कसो अरे यो गीत बिमा दुराको होइन? सुन फल्छ यही माटो खेलायो भने के हो? यहाँ धान हुन्छ, मकै हुन्छ, कोदो हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, फल सबै हुन्छ नि त यहाँ। यहाँका शासकहरूले त्यो गरे भने त बहुराष्ट्रिय कम्पनीको यहाँ सामानै बिक्दैन। यहाँका फलामका खानी चलाउने हो, उसका के अरे तामाका खानी चलाउने हो भने त, सिसाका खानी चलाउने हो भने त बहुराष्ट्रिय कम्पनीको त व्यापारै हुन्न नि त। समस्या भयो भने यो त ठुलो व्यापार हो, केन्द्र हो नि काठमाडौँ त नेपाल हेर्नु। त्यस कारणले यहाँका शासकहरूले चाहिँ ज्ञान पाल्ने के हो र शासन गर्ने के हो र भन्दाखेरि त चाहिँ नि यहाँको राष्ट्रिय उद्योग कल कारखानालाई चाहिँ निस्तेज पार्ने, ध्यान नदिने, त्यतातिर लगानी नगर्ने, के गर्ने, उता चाहिँ बहुराष्ट्रिय कम्पनीबाट जुन चाहिँ सामानहरू आउँछन् ती सामानहरूमा भन्सार लाउने, त्यसैबाट तपाईँ चाहिँ शासन चलाउने, सांसदले तलब खाने, मन्त्रीले तलब खाने, राष्ट्रपतिले तलब खाने, आम्दानी स्रोत के? ती बहुराष्ट्रिय कम्पनीबाट आउने सामानहरू तपाईँ हामीले जो प्रयोग गर्छौँ ती सामानहरूमाथि कर लाउने, त्यो करबाट भन्सार तिराउने व्यापारीहरूलाई। अनि व्यापारीहरूलाई नि के भयो राष्ट्रिय पुँजीपतिलाई भनेर भन्दाखेरि तपाईँ चाहिँ यहाँ उसले केरा खेती गर्छ, यहाँ उसले प्याजको खेती गर्छ, यहाँ उसको लसुन खेती गर्छ। ठुल्ठुला देश छन् तपाईँ चाहिँ बाहिर, ठुलो पैमानामा यहाँ तपाईँ चाहिँ प्याज आउँछ, लसुन आउँछ, खुर्सानी आउँछ, आलु आउँछ। अब उसले यहाँ दुःख गरेर लागेको चाहिँ त्यो उत्पादनले तपाईँ चाहिँ सक्दै सक्दैन, अनि छोड्न परिहाल्यो। छोड्छ र ऊ 1 करोडसम्म तिरेर अमेरिका जान्छ पैदल बाटो। ल हेर्नु, ल भन्नुहोस्, तपाईँले चाहिँ जुन राजनीति गर्नुभएको छ देशको तस्बिर कस्तो छ अहिले? सुन फल्छ यही माटो खेलायो भन्ने कुरा त यहाँ अब हाम्रो नयाँ पिँढीमा त झन् छँदै छैन, छँदै छैन। यहाँको अहिलेको शिक्षा प्रणाली भन्नुहुन्छ भने के छ भन्दाखेरि तपाईँले गाउँ गाउँमा जानुहोस्, स्कुल स्कुलमा जानुहोस्, पढे लेखेका मान्छेहरू बिचमा जानुहोस्, यहाँ केही हुन्न, यहाँ केही हुन्न, देशमा केही हुन्न। त्यो बुद्धिजीवीहरूलाई सोध्नु, तपाईँ मास्टरहरूलाई सोध्नुहोस्, नयाँ पिँढी विद्यार्थीलाई सोध्नुहोस्, यहाँ केही हुन्न। त्यो नेल्सन मण्डेला भन्ने एकजना दक्षिण अफ्रिकाका चाहिँ एउटा 28-29 वर्षसम्म उनी जेलखान बसे।
ब्रिटिस साम्राज्यवादले चाहिँ दक्षिण अफ्रिका कब्जा गरे हुनाले उनी त्यति वर्ष झेलखाना बस्दाखेरि एउटा किताब लेखेका छन्। त्यो किताबमा उनले के भनेका छन् भन्दाखेरि कुनै राष्ट्रलाई ध्वस्त पार्नु पर्यो भने त्यो राष्ट्रको शिक्षा प्रणाली ध्वस्त पारिदिनुपर्छ भनेका छन् उनले। हेर्नुहोस् त, उनले अर्को के पनि भनेका छन् भने पश्चिमाहरू, ब्रिटिसहरू, पश्चिमाहरू आएर हामीलाई आँखा चिम्लन लाएर हाम्रा हातमा बाइबलको किताब राखिदिए। अब त्यो बाइबलको किताब हातमा राखिदिए र उनीहरू पसे हाम्रो देशमा, अनि हामीले आँखा खोल्दाखेरि त हाम्रा हातमा चाहिँ बाइबलको किताब, हाम्रो देश ब्रिटिसको हातमा हो। यहाँ पनि त्यही भएछ ल, त्यही हुन्छ। त्यसो हुनाले अब तपाईँ लागेको पार्टीमा बस्नु गाह्रो छ। मैले धेरै नेताहरू भेटेँ, हेरेँ नि, खेलाएँ, देखेँ, तपाईँलाई गाह्रो छ। कठोर चाहिँ बाटो हो यो। जसरी प्यालेस्टाइनका जनताले 72 वर्षदेखि संसारभरि घुमेर दुःख पाएर माएर खाएर मरिरहेका छन् नि, हामीलाई पनि तपाईँ चाहिँ के छ भन्दाखेरि कसैले पनि चीन साम्राज्यवादी देश हो भनेर भन्न सक्दैन, किनभने चिनका काना पऱ्यो भने त सेवा सुविधा पाइन्न, सहयोग पाइन्न, भ्रमण निम्ता नै आउन्न। हेर्नुहोस् है। अनि भारतलाई पनि साम्राज्यवाद भनेर त तपाईँ चाहिँ यहाँ चाहिँ गद्दीमा चाहिँ जानु पाइन्न, यहाँ चुनाव जित्न सकिन्न। हेर्नुहोस् कति अप्ठ्यारो बाटो हिँड्नुभएको छ तपाईँ। दुईतिर ठुला ठुला साम्राज्यवादी मुलुक छन्, तिनका बिचमा हामी बसेका छौँ। यहाँको उद्योग धन्दा कल कारखाना सबै स्वाहा पारे, स्वाहा पारे। र यिनको काम के भन्दाखेरि तिनै बहुराष्ट्रिय कम्पनीबाट आएका भएको आम्दानीहरू, दलालहरू, त्यसको हिसाब किताब गर्ने, शासन गर्ने र सत्तामा शक्तिमा बस्ने र भ्रष्टाचार गर्ने। त्यस हुनाले अब यस्तो प्रतिकूल चाहिँ राष्ट्रको अवस्था छ, त्यसका विरुद्धमा चाहिँ हामी लड्नुपर्छ। सानो छाती भएर, सानो आँट भएर तपाईँ टिक्न सक्नुहुन्न, हेर्नुहोस्, धेरै गाह्रो छ। त्यसो भएर यही अप्ठ्यारो बाटो, यही चाहिँ असजिलो बाटोमा तपाईँको राष्ट्रको मुक्ति छ। आज प्यालेस्टाइनी जनताले तपाईँ चाहिँ सकिन्न इजरायलको विरुद्ध, सकिन्न अमेरिकाको विरुद्ध भनेर भागे भए त एक वर्षमा 50,000 मर्न्थे नि त। के छ र जिन्दगी तपाईँले भन्नु न? जसले तपाईँ चाहिँ सम्पत्ति कमाए, जसले ठुला घर बनाए, जसले चाहिँ नामी चाहिँ सरसामान जोडे, तिनी पनि त मरेर जाने हो नि त, हो कि भन्नु न? त्यसो हुनाले साथीहरूले बुझ्नुपर्ने के हो भने सबभन्दा हामीले तयार हुनुपर्ने कुरा के हो भने दृष्टिकोण। सबैका घर समस्या छ, सबैका घर छ। हामीले चाहिँ दृष्टिकोण के हो भने यति राम्रो मुलुक, विदेशीहरूसित मेरो भेट हुन्छ नि, म विदेश पनि घुमेको छु, म चाहिँ अरबका मुलुकमा गएर त्यहाँ देखेँ कि विदेशीहरूले के भन्छन् भने त्यति राम्रो मुलुक छ तिमीहरूको, त्यहाँ गएर तिमीहरूका वन जङ्गल ती रुख देख्दाखेरि हाम्रो मन धड्कन्छ भनेर। त्यहाँ त उनीहरूका त बाल्लो मात्रै पहाड, रुखै छैन, वनै छैन। त्यो अरबको मुलुकमा जानु त्यहाँ त म त हेरेँ नि अरबको मुलुकमा गएर, त्यति राम्रो मुलुकको चाहिँ भएका तिमीहरूका यति हजारौँ लाखौँ मान्छे कतारमा, त्यहाँका 3 लाख जनसङ्ख्या कतारी, नेपाली 4 लाख। हेर्नुहोस् तपाईँको अरबका ती मुलुकहरूमा जानुहोस्, यहाँबाट महिलाहरूलाई दलालले अनेक चाहिँ तपाईँ चाहिँ बहाना गरेर लान्छन्, उहाँ लगे तपाईँ चाहिँ बेच्ने। यस्तै हलमा तपाईँ चाहिँ यहाँबाट चाहिँ अनेक गरेर यहाँ एयरपोर्टबाट त सरकारले जान दिन्न, यहाँबाट इन्डिया लगेर, इन्डियाबाट बर्माको बोर्डरमा लगेर, त्यहाँबाट श्रीलङ्का लगेर, पाकिस्तान लगेर, दुबई लगेर, अब ती यस्तै हलमा ती चाहिँ 20-22 वर्ष, 25 वर्ष, 30 वर्ष चाहिँ ती महिलाहरूलाई त्यहाँ राख्ने। अनि त्यहाँका चाहिँ पुँजीपतिहरू अब कसैलाई भान्से गराउने, कसैलाई नोकरी गराउने, कसैलाई के गराउने, त्यहाँ आएर रोज्ने। हामीले दसैँ तिहारमा चाहिँ मुस्ताङबाट मनाङबाट भेडा ल्यायो भने हामीले छाम्छौँ नि, मोटो घाटो बलियो रस, त्यस्तै त्यहाँ तपाईँको चाहिँ ल कुन लाने हो तिमीले, हेर्नुहोस् त, त्यहाँ लगेर उसले भाँडा मारेर मनाउने हो र त्यहाँ लगेर उसले चाहिँ लुगा मात्रै धुवाउने हो र जे पनि गर्छन्। हेर्नुहोस्, मैले त त्यहाँ गएर आँखाले देखेर आएँ, म त रुँदै फर्किनु त भन्नुहोस्, म ओमन गएर मैले त्यहाँ देखेँ। हेर्नुहोस्, अब यहाँका शासकहरूले बढीमा के गरेका छन् भने एयरपोर्टबाट जान नपाइने भने त्यो जुन दलालहरूले यहाँ नेपालका छोरीहरू चाहिँ लान्छन् नि फकाएर, ती दलालहरूलाई संरक्षण यहाँका शासकहरूले गर्छन्, त्यताबाट कमिसन खान्छन् उनीहरूले, अनदेखा हुन्छ। यहाँको नेपालको बोर्डरै काटेर जाने हो नि त चाहिँ जहाँ गए पनि। त्यसो भएको हुनाले अब देशको तस्बिर चाहिँ धेरै नराम्रो छ। यस्तो नराम्रो जुन तस्बिर छ यसलाई बदल्नको लागि चाहिँ हाम्रो पार्टीले अप्ठ्यारो बाटो हिँडेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले साथीलाई के भन्छु भन्दाखेरि तपाईँले व्यक्तिगत रूपमा आफ्नो जतिसुकै उन्नति गर्छु, प्रगति गर्छु, विकास गर्छु भने पनि सक्नुहुन्न। या त तपाईँले यिनी भ्रष्टहरू, यी दलालहरू, यिनको चाहिँ चाकरी गर्नु पर्यो, यिनको दलाली गर्नु पर्यो, तपाईँले केही गर्नु पर्ने, या त चाहिँ यिनका विरुद्धमा चाहिँ जनजागरण ल्याउनु पर्यो, हामीले चाहिँ यो मुलुकको अवस्थालाई चाहिँ फेर्नु पर्यो। त्यसो हुनाले चिनिया जनताले पनि हामीले जस्तै चाहिँ हरेक हन्डर खाएर चाहिँ चिनमा परिवर्तन गरेका हुन्। रुसका जनताले पनि, भारतकै जनताले पनि चाहिँ 200 वर्ष लडेका हुन् चाहिँ ब्रिटिस साम्राज्यवादको विरुद्धमा। त्यस कारणले अरू पार्टीमा काम गर्न नेपालमा सजिलो छ। हेर्नुहोस्, जहाँ भ्रष्टाचार हुन्छ त्यही मिसिए भयो, भ्रष्टाचारसँग मित लाउन पाइन्छ। हेर्नुहोस् है, हाम्रा पाइन्न। तपाईँले अरू चाहिँ भ्रष्ट पार्टीहरूको जे चरित्र छ, जे बानी व्यवहार छ, जे नीति छ, त्यही बोकेर हिँड्न त किन चाहिँ मसाल हुनु पर्यो? जो सकेनन् ती साथीहरू त बिचमा चाहिँ हिँडे। हेर्नुहोस्, तपाईँ पार्टीमा लाएर तपाईँकै चिन्ता हो, तपाईँकै स्वार्थ हो, तपाईँकै लागि मात्रै तपाईँले चाहिँ सोच्ने हो भने त यहाँ बस्नै बेकार भयो नि त। त्यसो हुनाले यो समाज बदल्नको लागि, यस्तो समाज बदल्नको लागि तपाईँ हामी पहिले आफू बदलिनुपर्छ। बदलिन सजिलो छैन, बदलिन सजिलो छैन, बदलिन सकिन्छ। चिनका जनता बदलिए त त्यहाँका कत्र चाहिँ युद्ध सरदारहरू थिए, कस्ता भ्रष्टहरू थिए त्यहाँ गरे त फेरि उल्टिँदो रहेछ। अहिले पनि त्यहाँ चिनमा चुप लाएर मान्छे बसेका छन् भन्ने कुरा होइन, हामीले देखेका छैनौँ। तैपनि चिनले चाहिँ, मैले यतिका कुरा गरेँ, चिन साम्राज्यवादी मुलुक भए पनि नेपालमाथि चाहिँ अमेरिकाले आएर रजगज गर्यो भने हामीलाई सिद्ध्याउँछ भन्ने चाहिँ चिनलाई चौपट्टै डर छ। किनभने अब भारतको पनि अब त्यही छ। अब भारतले पनि तपाईँको चाहिँ नि अब ऊ खाइहाल्यो, के सिक्किम खाइहाल्यो, भुटानको त्यहाँ कठपुतली उसो भनाइ भनौँ न, 300 वर्षसम्म बसेका भुटानी नेपालीहरू, 300 वर्षसम्म बसेका भुटानी नेपालीहरूलाई त्यहाँ चाहिँ भुटानको शासकले तिमीहरूले आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो उ गर्न पाउन्नौ भनेर त्यहाँ लखेट्यो। हेर्नुहोस्, 1,13,000 चाहिँ नेपाली आएर झापामा कति बस्यो भन्नु, वर्षौँ वर्ष बसे। तिनले चाहिँ कति नारकीय जीवन बिताए त्यहाँ। यहाँका शासकहरू गए भुटान, यी तिमीहरूका हेर्नु, भारतले के गर्यो, भारत भएर चाहिँ नेपाल ल्याएर फाल्नु। 300 वर्षसम्म चाहिँ त्यो भुटानलाई आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफ्नो बाउ बाजे पुर्खा बसेको भनेर बस्यो नि त तिनीहरू त्यहाँ भुटानमा बसेका। उनीहरूले चाहिँ लखेट्यो लखेट्यो, त्यो चाहिँ भारतको समेत समर्थनमा लखेट्या हो। हेर्नुहोस्, यहाँ भारतमा लगेर नराख्ने, तिमीहरूको मातृभूमि नेपाल भएको हुनाले भनेर त्यहाँ झापामा ल्याएर राख्यो। आखिरी यहाँका गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि यहाँका शासकहरूले पैसा खाएर ती भुटानी शरणार्थीहरूले पैसा खाएर तिनीहरूसँग ल तिनी चाहिँ ती नेपालीलाई, ती भुटानीलाई तपाईँ चाहिँ नेपाली नागरिक बनाएर अहिले पनि झेलखानामा छन् नि त कतिपय मान्छेहरू। ती नेपालीलाई, भुटानीलाई नेपाली बनाएर बेच्ने, पैसा खाने। अझ 10-8 कति छन् त्यहाँ तपाईँ चाहिँ आफ्नो देश।
सबै कोट लाएर बिहारी मान्छे नसकेर सबै कोट लाएर बिहारी मान्छे।
त्यो त प्रसङ्ग बेग्लै हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि आफ्नो देश कस्तो आवश्यक हुँदो रहेछ। बर्माबाट कति लखेटिए भन्नुहोस् नेपालीहरू, सयौँ वर्ष बसेका नेपालीहरूलाई पराल सब लखेट्यो नि त्यहाँ लगभग 80,000। तर
आसामबाट
लखेटिए, आसामबाट पनि लखेटिए, बर्माबाट लखेटिए बेला के थियो भने तराईमा चाहिँ जग्गा धेरै खाली थियो। तराईमा पहाडतिरबाट बसाइ सर्ने लहरको थिएन। ती बर्मिजहरू आएर धेरै राजा महेन्द्रको पालामा चाहिँ तराईमा धेरै चाहिँ बर्मिजहरूलाई त्यहाँ राख्ने काम भयो। हेर्नुहोस्,
भैरहवामा त बर्मेली टोल छ।
अन्त पनि छ नि, त्यसै राखेका छन् नि। त्यसो हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले बुझ्नुहोस्, प्यालेस्टाइनी जनताको के स्थिति भयो, भुटानी जनताको के स्थिति भयो, बर्माका जनताको के स्थिति भयो, कसरी चाहिँ एउटा देशभक्त सरकार चाहिँदो रहेछ, देशभक्त क्रान्तिकारी पार्टी चाहिँदो रहेछ, त्यसका नेताहरू चाहिँदो रहेछ भन्ने कुरा तपाईँले महसुस भएर यो समाज बदल्नुको लागि सबभन्दा पहिले हामी आफू बदलिनुपर्छ। बदलिएको मान्छेले मात्रै समाज बदल्न सक्छ। हेर्नुहोस्, तपाईँले आफूलाई बदल्न तपाईँलाई धेरै कोसिस, धेरै धौ हुन्छ। हाम्रो लामो समयदेखि बानी व्यवहार बिग्रिएछ। हामी आफू दोषी त होइन, समाजले त्यस्तै गराइरहेछ। त्यसो भएको हुनाले यहाँ तपाईँहरू अहिले आएर काठमाडौँमा कति अनुभव गर्नुभयो भन्नुहोस्, के भन्छन् जनताले, के छ स्तर? यो सङ्घीयता तपाईँको चाहिँ नि इन्डियाले बोकाइदियो हो। यहाँका राजनीतिक पार्टीहरूले खुसी राजीले होइन, तराईका पार्टीहरूलाई चाहिँ नि उपयोग गरेर त्यहाँ चाहिँ नि सङ्घीयता चाहिन्छ भनेर तराईका पार्टीहरूले चाहिँ 39 जना मान्छे मराए। हेर्नु, अब यहाँका काङ्ग्रेसी एमालेको केही लागेन, सङ्घीयता हुन्न भन्नु उनको केही लागेन। किनभने चाहिँ उतैको समर्थन, उसैको आशीर्वाद तपाईँको चाहिँ उनीहरूले यहाँ राजनीति गर्ने, यहाँ रजाइ गर्ने भएको हुनाले सकेनन्। तर तपाईँ सामेल भएको राजनीतिक पार्टीले त लड्यो त। हामी संसदमा अब एउटै भए पनि, दुइटै भए पनि, चारजना भए पनि तपाईँको चाहिँ जुन कुरा देशको लागि अहित छ, गलत छ, त्यसका विरुद्धमा हाम्रो पार्टी त लड्यो त। 66मा पनि चाहिँ साथीहरू जिल्ला जिल्लाबाट आएर सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने पार्टी त यही हाम्रो पार्टी हो नि। हाम्रा साथीहरूलाई निराश किन बनाउँछन् बाहिर चाहिँ विरोधीहरूले भने यत्रो छ, चित्रबहादुर एक्लै क्या छन्, ल हेर्नुहोस्, त्यसो भनेर उडाउँछन्।
दुईजना भयो भने ठाउँै छैन।
हो, तपाईँको चाहिँ मनोबल गिराउनलाई तपाईँको चेतना हो नि ठुलो शक्ति, तपाईँको चेतना हो, तपाईँको दृष्टिकोण हो। फेरि यस्तो विकृति विसङ्गतिमा चाहिँ जनताको साथ नभइकन त यस्तो भयो होइन। हेर्नुहोस्, कैयौँ विदेशीहरूबाट पालिएर, विदेशीहरूले पढाएर, विदेशीहरूले यहाँ पठाएर, विदेशको नेतृत्व गरेर, विदेशका निर्देशन मानेर यहाँ शासन गर्ने छन्, ऐन कानुन बनाउनेहरू छन्। तपाईँ पढ्दै जानुहोस् त, तपाईँ बुझ्दै जानुहोस् त। अहिलेको समस्या चाहिँ हाम्रै पार्टीभित्र के हो भन्दाखेरि चाहिँ अध्ययन गर्ने चलन हरायो। जब तपाईँले अध्ययन गर्ने चलन तपाईँले छोडिदिनुहुन्छ, तपाईँ टिक्नै सक्नुहुन्न। एउटा सबभन्दा ठुलो कुरा, तुलसीदासजीसँग म लामो समय बसेँ दरभङ्गामा। एक दिन बाहिर गएँ, मैले भने मान्छे हिँडिरहन्छन् पार्टी छोडेर, के हो कमरेड भनेर जिस्काएँ मैले। पढ्दैनन् कमरेड, त्यही हो मान्छेले पढ्दाखेरि पो थाहा हुन्छ लडाइँ किन हुन्छ, पुँजीवाद के हो, साम्राज्यवाद के हो, अधिभूतवाद क्या हो, यी सबै कुरा त किन लड्नुपर्छ। मानव जातिले अहिलेसम्म लड्दै भिड्दै नआएको भए यहाँसम्म त आउन्थेन। त्यसो भएको हुनाले अरू सबै कुरा बिर्सिसकेँ मैले। तुलसीदासजीको एउटा कुरा सम्झिरहन्छु, किन बिचबिचमा मान्छे भाग्छ भने मान्छेले पढ्दैन। त्यसो हुनाले सतहमा चाहिँ ऊ हिँड्छ, भित्री रूपमा ऊ चाहिँ बस्दैन, हेर्दैन, त्यसो भएर हिँड्छन् भाग्छन् भनेर भन्नुहुन्थ्यो उहाँले। मलाई त्यो कुरा याद हुन्छ। त्यस कारणले हामी चाहिँ बाचन्जरी, हामी चाहिँ ठिक कुरा के हो, सही कुरा के हो, को कोले हामीलाई समर्थन गरेर भनेर त्यो हिसाब गर्ने होइन।
तिनी हराएको हेर्नुपर्छ, हामीले गाउँको गेडा गर्ने होइन। ठुल्ठुला पार्टी छन् त, धेरै सिट ल्याएका छन्, पटक पटक मन्त्री भएका छन्। तिनी आज किन बदनाम छन्? किन बदनाम छन् भने उनीहरूले आधारभूत सिद्धान्त छोडे, आधारभूत सङ्गठनात्मक पद्धति छोडे। छोटकरीया भन्ने हो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छोडे। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको पक्रिएका हुनाले रुसको कम्युनिस्ट पार्टीले तपाईँ चाहिँ त्यत्रो संसार एकातिर लाउँदाखेरि समाजवादी क्रान्ति गरेरै छोड्यो रुसमा। चिनले लेनिनवादी सङ्गठनात्मक अपनाएर तपाईँ चाहिँ चिनमा तपाईँ त्यत्रो च्याङ काई सेक, त्यसका पछाडि अमेरिका, युरोपका कतिपय साम्राज्यवादी, त्यसका पछाडि पनि त्यो लेनिनवादी चाहिँ सङ्गठनात्मक सिद्धान्त हो। त्यसलाई राम्रोसँग पक्रिया हुनाले चिनिया जनताले सफलता पाए त, भियतनामी जनताले सफलता पाए। हेर्नुहोस्, फेरि त्यहीँभित्र पनि त्यो समाजवादी चाहिँ जुन सिद्धान्त हो, लेनिनवादी अनुशासन पद्धति हो, अब त्यसलाई फेरि उल्टाइदिए। तिनी जसले चाहिँ चिनमा क्रान्ति गरेका हुन्, रुसमा क्रान्ति गरे, तिनै बिग्रिए। हेर्नुहोस्, त्यस कारणले बिग्रन्छन् मान्छे, सबै त बिग्रन्नन् नि। त्यसो भएर हामीले सबभन्दा विचार गर्नुपर्ने कुरा के हो भने यो जीवन के हो, हामी यो धरतीमा जन्मेपछि चाहिँ के गर्नुपर्छ। मैले यो भन्दिनँ कि तपाईँ सबै छोड्नुहोस्, घरबार केही नगर्नुहोस्, व्यवहार केही नगर्नु, मैले भन्दिनँ। त्यसका बावजुद पनि मैले अहिले सुनिरहन्छु नि, फलानाका घर चाहिँ मान्छे मरेछन्, के भएर मरेछन्? बिख खाएर मरेछन्। के भएर मरेछन्? झुन्डिएर मरेछन्। के भएर मरेछन्? खोलामा फँगालेर मरेछन्। त्यसका त कारण छन् नि। हेर्नुहोस्, जुन सामाजिक विकृति छ, सामाजिक जुन चाहिँ विसङ्गति छ, त्यसको शिकार त मान्छे त भइराखेका छन् नि। ल भन्नु, के शिक्षा पाएर होला चाहिँ 80-85 लाखसम्म तिरेर पैदल हिँडेर 3 महिना अमेरिका पुग्ने भयो। ल भन्नु, कस्तो कति बलियो शिक्षा पाएर चाहिँ उसले, फेरि थोरै हो र हजारौँको सङ्ख्यामा 13वटा देश पैदल 13 देश काटेर जानुपर्ने, तैपनि तपाईँ चाहिँ अमेरिका पुगिसकेपछि अर्को पर्खालबाट फुङ्गाल्न पर्ने, त्यहाँ अमेरिका टेक्न हो, त्यहाँ फँगालेर मरेर त्यहाँ गएर अब विदेशीहरू अगाडि चाहिँ हात उठाएर म शरणार्थी हुँ, ल मलाई शरण पैसाको लागि। त्यस कारणले मार्क्सको तपाईँले दर्शन पढ्नुभयो भने के पाउनुहुन्छ भन्नुहुन्छ भने सबभन्दा तपाईँको चाहिँ नि डरलाग्दो चाहिँ चिज के हो भने निजी सम्पत्ति। त्यो निजी सम्पत्ति भएन भनेर हो नि 80-85 लाख खर्च गर्ने यहाँ निर्वाह हुन्न त्यसलाई। ल भन्नुहोस्, अब अहिले चाहिँ विदेशमा उहाँ गयो, अब उसले चाहिँ साङ्लो बाँधेर खुट्टामा साङ्लो बाँधेर पठाइदियो। त्यस कारणले दुःखको कारण के हो भने चाहिँ निजी सम्पत्ति हो। हेर्नुहोस् है, अनि त्यो निजी सम्पत्ति जोगाउनको लागि प्रतिक्रियावादीको राज्य सत्ता हो, अनि त्यसैलाई सुरक्षित गर्न धर्म हो। यो 18 पुराण छ नि, हेर्नुहोस्, तपाईँले अस्ति सिराहामा त देख्नुभयो, पढ्नुभयो पत्रिका होइन? अब त्यो दलितले चाहिँ त्यहाँ यज्ञ, त्यो चाहिँ महायज्ञ अरे त्यहाँ, त्यो महायज्ञ लाउनलाई त महायज्ञ लाउने भन्दा अलि परै दलितको घर रहेछ त्यहाँ, हेर्नुहोस्। त्यो माटो समेत त्यहाँ अछुत, त्यो जुठो हुन्छ भनेर त्यो दलितलाई त्यहाँबाट लखेटेर मार नभएर डोजर लाएर त्यहाँको माटो फाल्नेहरू, त्यो उसले छोएको माटो हेर्नुहोस्। ल कस्तो समाज जन्ने छौँ हामी यहाँ, त्यस्तो नि माटो समेत छोइने उसको। ल हेर्नुहोस्, अब त्यो गरेको नि कसले भन्दाखेरि वार्ड अध्यक्षले। ल हेर्नुहोस्, ल ल हेर्नु, वार्ड अध्यक्षले। ल ल हेर्नु, अब यस्तो दुर्दशा नेपाली समाजको। अझ त्यहाँ तपाईँ चाहिँ प्रदेश छ, 8वटा जिल्लाको कति 7वटा प्रदेश छ। उनीहरूले प्रदेश किन ल्याएका अरे भने त्यो तराईका दलितहरूले मुक्ति पाएनन्, महिलाहरूले मुक्ति पाएनन् होइन त्यहाँ भन्ने। अनि चाहिँ जनताले चुनेका जनप्रतिनिधिले ल त्यहाँबाट त उठ भन्ने, अनि त्यसको घर भत्काउने, त्यहाँ गएर डोजर लाउने। ल भन्नुहोस् अब कस्तो छ अहिले पनि नेपाली समाज कुन ठाउँमा छ भन्नुहोस्। त्यस्तो किन गर्छन्? त्यसो गर्ने भए त्यहाँ तराईका सबभन्दा हर्ताकर्ता त्यहाँका जमिनदारहरू, शासकहरू यादव हुने हेर्नुहोस्, त्यहाँबाट चाहिँ राष्ट्रपति हुने, त्यहाँबाट चाहिँ नेता हुने, तराईलाई अलग गरेर चाहिँ सङ्घीय प्रदेश बनाउनुपर्छ, हिमाल पहाडबाट अलग गर्नुपर्छ तराई बेला भन्ने त्यहाँका टाँठाबाटा हुन् तिनी। त्यो दलित त मान्छे नै। अब उसले छोएको माटो समेत जुठो हुने भएपछि यो 21औँ शताब्दीमा के भन्न हुन् संसारले भन्नु त हामीलाई नेपाललाई? अब त्यो त्यसले गर्यो भने त्यसलाई मारेर भन्छन् र समग्र नेपाली जातिको चाहिँ कलङ्क होइन त्यो, माटो समेत छोइने। त्यसो भएको हुनाले यी सबै कुरा तपाईँले बुझ्दै जानुभयो भने र तपाईँले बुझेर मात्रै हुन्न, यो चाहिँ यस्तो खालको यस्तो समाज, यो सडी गलेको यस्तो समाजलाई बदल्नको लागि हामीले यो एक बारको जिन्दगीलाई प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। जसले यो अप्ठ्यारो बाटो छ भने छोडे हिँडे भागे तिनी पनि त मर्नै पर्छ। तिनले कमाएको जति जे जति श्रीमती त्यो पनि छोडेर जानुपर्छ। त्यसका पछाडि त श्रीमती लाग्दै लाग्दैन सम्पत्ति, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले तपाईँ हामीले बाटो अप्ठ्यारो ल्याएका छौँ। यही अप्ठ्यारो बाटोमा राष्ट्रको मुक्ति छ। ती शोषित पीडित महिलाहरू, दलितहरू, पिछडिएको जातिहरू, तिनीहरूको चाहिँ धुकधुकी हो नि हामी त। त्यो हिसाबले चाहिँ आफूलाई चाहिँ हामीले चाहिँ एउटा तयार गरिरहनुपर्छ। अप्ठ्यारो छ हाम्रो बाटो। त्यही अप्ठ्यारो बाटोमा यी विभिन्न जात जाति भाषा भाषी जनतामाथि जुन निर्मम मध्ययुगीन तपाईँको चाहिँ थिचोमिचो हो नि, अहिलेको अवस्थामा 21औँ शताब्दीमा यो विज्ञानको युगमा पनि दलितको घरको माटो समेत छोइने, त्यसको लागि तपाईँको चाहिँ ती चाहिँ प्याला लुगा लाएर आएका ती महा पण्डितहरू, ती फटाहरू तिनी हेर्नुहोस्। अनि जनताको चेतना के छ भने तिनी फटाहरूले आएर जग्गी लायो भने लाखौँ रुपियाँ जम्मा गर्छन् भेटीको रूपमा। पोहोर म चाहिँ हाम्रो घरतिर गएको थिएँ, त्यहाँ लागेका त धन्य पुराण हेर्नु, धन्य धन्याचल, त्यहाँ धेरै दिनीलाई डोलामा राखेर बाजा बजाएर उत्पात ल हेर्नुहोस्। अनि एकातिर मान्छे बस्ने, अर्कोतिर चाहिँ पैसा राखेर, जो नोट होइन क्यास नो ढ्याक राखेर जोख्दै दिँदै त्यहाँ।
नोट त बढी लाग्ने भयो। नोट त बढी लाग्ने भयो।
नोट होइन ढ्याक ल हेर्नुहोस्। अनि त्यहाँ वार्ड वार्डमा ल यहाँ धन्य चल्छ, यो सफल पार्नुपर्छ, नत्र हाम्रो वार्डको चाहिँ इज्जत रहन्न भनेर चाहिँ मान्छेको चाहिँ त्यस्तो। ल यति गरौँ है त। ल कति हो? ओहो धेरै भएछ। फेरि म बोल्न लाग्यो भने थाहा पाउन्न, तपाईँ रोक्नुपर्छ नि। मलाई पानी तात्छ। हजुर
तुरुन्तै माथि जानु।
हो ल जान्छु।
भोलि।